यति बेला कान्छी सिरियलमा भने सागरको आत्मा आइसकेको छ। के साँच्चीकै सागरको मृत्यु भएर सागरको आत्मा आएको होला त? टिप्परको ठक्करबाट सागरको मृत्यु भएको भन्ने कुरा सत्य होला त? के साँच्चीकै सागरले कान्छीलाई भने छोडेर गइसकेका हुन् त? यी कुराहरूको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल वाग्ले इन्टरटेनमेन्टमा। अब ढिला नगरी लागौं कान्छी सिरियलको रिभ्यू भिडियोतर्फ। सहर छाडेर गाउँमा आइसकेपछि सीताराम आमा भने आफ्नो शरीरलाई आराम दिनको निम्ति आफ्नो कोठामा गएर बसिरहनु भएको थियो। त्यत्तिकै समयमा त राक्षसनीलाई मैले मार्छु भनेर सागरको आत्मा भने एउटा राक्षसी स्वरूपको खोल ओढेर आइरहेको थियो। विगतको समयमा हेर्ने हो भने पनि सीताराम आमालाई भने सागरको आत्मा आएर एकदमै धेरै सताइरहेको छ। र यता बिचरा कान्छी भने सागरको यादमा अझै पनि पागल नै भएकी छन्। उनको भने अझै होस नै आएको छैन। यति लामो समयसम्म पनि सागर भने घरमा नआइसकेपछि दर्शक श्रोताहरूले भने सागरको मृत्यु साँच्चीकै भएको रहेछ भनेर सागरको भने आश नै मारिदिनु भएको छ। र कतिपय साथीहरूले भने सागर सिरियलमा नआउने हो भने त सिरियल नै खल्लो हुन्छ भनेर पनि कमेन्ट गरिरहनु भएको छ। यति धेरै लामो समयसम्म पनि सागर घरमा नआउनु र सागरको आत्मा आएर आफ्नी सीताराम आमालाई सताइसकेपछि सागरको मृत्यु भने नभएको भनेर भन्न सकिँदैन। तर मेरो विचारमा भने सागरको मृत्यु नभएको पनि हुन सक्छ। सागरको मृत्यु भएको भनेर गलत समाचार फैलाउने त्यो साहुजी भन्ने व्यक्तिले सागरलाई कतै अपहरण गरेर लुकाएर राखेको पनि हुन सक्छ। आफ्नो मनमा सागरको बारेमा धेरै कुराहरू खेलाएका कारण सीताराम आमा र कान्छीले भने सागरलाई देखेको पनि हुन सक्छ। आशा छ सागर भने छिटै फर्किएर आउनेछन् र कान्छी सिरियललाई सुनमा सुगन्ध छरे जस्तो गराउनेछन्। मलाई लाग्छ सागर भने कान्छीलाई छोडेर केही समय टाढा भए पनि कान्छीको निम्ति भनेर फेरि फर्किएर आउनेछन् र सागरको मृत्यु भने भएको छैन। तपाईहरुलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला। म फेरि पनि कान्छी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।